सरहरू स्वागत छ यहाँलाई बिस पार्टीमा।
धन्यवाद।
हस्, धन्यवाद।
सर्वप्रथम त तपाईँहरूलाई बधाई छ, आज आइपिओ एलोटमेन्ट भएको छ स्नो रिभर लिमिटेड हाइड्रो पावरको। सो यो कम्पनी चाहिँ के हो, यसले कति मेगावाटको चाहिँ बिजुली उत्पादन गर्छ भन्ने विषयमा थोरै कम्पनीको डिटेल्स बताइदिनुहोस्।
यो स्नो रिभर्स लिमिटेड नेपालमा रहेको अपार जलस्रोतलाई ऊर्जा शक्तिमा परिणत गरी जलविद्युत आयोजनाहरूको विकास, निर्माण तथा सञ्चालन गरेर सर्वसाधारण जनताको सहभागिता तथा लगानीमा ऊर्जाको मागको साथसाथै देशको आर्थिक उन्नतिमा थोरै भए पनि सहयोग पुर्याउने उद्देश्यले उज्यालो नेपाल अभियानमा सरिक हुँदै 13.5 मेगावाट क्षमताको सुपर काबेली खोला एक जलविद्युत आयोजनाको निर्माण गर्ने गरी कम्पनी ऐन 2063 अन्तर्गत 2071 साल भाद्र 11 गते कम्पनीको रूपमा स्थापना भएको हो। यसको क्यापेसिटी भनेको 13.5 मेगावाट।
हजुर, अरू पनि प्रोजेक्टहरू छ स्नो रिभरको कि छैन?
यसको छैन। यो के छ भने एउटा ग्रुप छ, त्यो ग्रुप अन्तर्गतकै कम्पनी हो यो पनि।
हजुर, जस्तै अहिले उठेको रकम जुन उठेको छ होइन, त्यो रकम चाहिँ कता लगानी गर्नुहुन्छ सर?
हजुर, यो उठेको रकम पहिलो कुरा त उसको लागि नै हुन्छ, ऋण चुक्ताको लागि, र त्यसको साथसाथै जहाँ चाहिँ फ्रुटफुल जलविद्युत आयोजनाहरू हुन्छ तिनीहरूमा पनि यसको सेयर लगानीको रूपमा चाहिँ लगानी गर्ने भन्ने प्लानिङ हुन्छ।
इन्भेस्टमेन्ट नै।
ए हजुर, जस्तै कम्पनीको लगानी उठ्ने समय जुन चाहिँ डिस्काउन्टेड पेब्याक पिरियड भन्छ त्यसलाई, त्यो चाहिँ लगभग 15 वर्ष या 16, लगभग 16 वर्ष भनौँ न छ होइन।
हजुर
भनेपछि 16 वर्षमा चाहिँ यसको लगानी टोटल चाहिँ उठ्छ भने तपाईँहरूले लगानीकर्ताहरूलाई चाहिँ प्रतिफल चाहिँ दिने योजना कस्तो छ?
हजुर। प्रतिफल हाम्रो चाहिँ, हामीले चाहिँ यो हाम्रो सुरु भएको पुस 5 गते सिओडी भयो, त्यो हामीले पुस 5 गतेबाट लगभग 6-7 महिना चलाएर पनि 4% चाहिँ हाम्रो डिभिडेन्ड, क्यास डिभिडेन्ड योभन्दा अघिल्लो वर्षमा डिस्ट्रिब्युट गऱ्यौँ।
ए हजुर,
भनेपछि यसपालि पनि हाम्रो त्योभन्दा बेसी दिने चाहिँ योजना रहेको छ।
ए हजुर,
ओभरअलमा चाहिँ राम्रै छ। हामीले चाहिँ क्यास डिभिडेन्ड भएसम्म क्यास डिभिडेन्ड, नभए सेयर डिभिडेन्डको रूपमा चाहिँ डिस्ट्रिब्युट गर्ने चाहिँ योजना चाहिँ छ कम्पनीको। त्यो चाहिँ एजिएमबाट डिक्लेयर भएर हामी चाहिँ प्रोसेस गर्छौँ।
ए हजुर, ए भनेपछि अब आउने आर्थिक वर्षमै चाहिँ तपाईँहरूले दिन सक्नुहुन्छ।
ए हजुर हजुर हजुर, दिने योजना चाहिँ छ।
यस,
जस्तै कि एउटा नेपाल सरकारलाई पनि हामीले चाहिँ सर्टेन टाइमपछि चाहिँ प्रोजेक्ट 30 वर्षपछि ह्यान्डओभर गर्नुपर्ने हुन्छ होइन।
हजुर, 30 वर्षपछि ह्यान्डओभर गर्नु।
हो।
हजुर हजुर
यसको पनि अहिले स्थापना भएको नि धेरै भइसकेको छ। सो तपाईँहरूले चाहिँ अब भोलि गएर सरकारलाई, राज्यलाई चाहिँ हस्तान्तरण गरिसकेपछि त्यसपछि विकल्प अरू कुन कुन प्रोजेक्टहरूमा चाहिँ तपाईँहरू काम गर्नुहुन्छ?
हजुर।
त्यसको विषयमा यस्तो छ, किनभने अब मैले देखेकोमा यिनी पब्लिक लिमिटेड कम्पनीहरूले स्थापनादेखि 30 वर्ष पार गरिसकेको अवस्था छैन अहिलेसम्म, बुझ्नुभयो नि।
नेपालमा
अब त्यसको विकल्प रूपमा अब अहिलेसम्म हामीले के सोचेको छौँ भने लगभग 12 देखि 15 वर्षको बिचमा सेयर होल्डरहरू भनौँ न लगानीकर्ताहरूले जुन चाहिँ इन्भेस्ट गर्नुभएको हुन्छ त्यो उहाँहरूको त्यो रिटर्न भइसक्छ। र फर्दर हामीले जुन अहिले चाहिँ पब्लिक सेयर इस्यु गरेको छौँ, आइपिओ इस्यु गरेको छौँ, योबाट उठेको रकमलाई पनि हामीले अन्य छोटो समयमा राम्रो प्रतिफल दिने आयोजनाहरू खोजी गर्दै त्यसमा लगानी चाहिँ गर्दैछौँ होइन।
प्रोजेक्ट
त्यसले गर्दा जहाँसम्म लाग्छ उहाँहरूको रिटर्न सोचेको टाइम अथवा निर्धारण गरिएको टाइमभन्दा पनि छिटो नै रिटर्न हुन्छ। अब त्यसपछि के हुन्छ भन्ने कुरा अब सरकारी नीतिमा पनि भर पर्ने कुरा हो। जहाँसम्म लाग्छ 12 देखि 15 वर्षको अवधिभित्र तपाईँको उसको लगानीकर्ताको इन्भेस्टमेन्ट चाहिँ रिटर्न भइसकेको हुन्छ।
र अन्तिममा लगानीकर्ताहरूलाई चाहिँ केही भन्न चाहनुहुन्छ?
लगानीकर्ताहरूलाई अब हाम्रो यो सानो पोइन्ट, सानो एउटा प्रोजेक्ट हो, 13.5 भनेको अन्यको तुलनामा खासै ठुलो होइन, होइन त उनी हो सर, ल एक किसिमको सानो नै हो।
कहाँ छ सर यो प्रोजेक्ट?
तैपनि हामीले चाहिँ स्थापना भएको छोटो समयमै करिब 7 महिनाको दौरानमा पनि 4% क्यास डिभिडेन्ड दिन सफल भएका थियौँ। यो आर्थिक वर्ष पनि राम्रो छ, जहाँसम्म लाग्छ त्योभन्दा बढी नै सम्भवतः क्यास नभए हामी चाहिँ बोनस सेयरको प्लानिङमा छौँ। त्यो त अब तपाईँको आउँदो साधारण सभाले नै डिक्लेयर गर्छ नै होइन।
एजिएमबाट डिक्लेयर भएपछि।
जहाँसम्म लाग्छ जति पनि लगानीकर्ताहरू हुनुहुन्छ, पब्लिक हुनुहुन्छ अथवा हाम्रो चाहिँ उसको संस्थापक ग्रुप हुनुहुन्छ, उहाँहरूको लगानी सुरक्षित छ र दिन पर दिन बढ्दै जाने हामीले आशा व्यक्त गर्दछौँ।
समयको लागि धन्यवाद सर।
हस् हस्।